कविता वाचन गर्न मलाई यहाँ बोलाउनु भएको छ हाम्रो डम्बरू सरले। म बाघ होइन, डम्बरू मात्रै हो, उहाँ डराउनु पर्दैन। कविता वाचन गर्नुभन्दा अगाडि मैले अघि मात्रै त्यो फेसबुकमा पनि मैले लगाएको थिएँ, म त्यही वाचन गर्छु कविता। र त्योभन्दा पहिले यो माता तीर्थ, सरी, माता औँसीको उपलक्ष्यमा सम्पूर्ण माताहरूमा, यहाँ हुनुहुने नहुनुहुने सम्पूर्ण माताहरूमा माता औँसीको मङ्गलमय शुभकामना र मेरो नमन गर्न चाहन्छु। आमाको पेसा भनेर चाहिँ मैले कविता लेखेको थिएँ अनि यसैलाई चाहिँ एउटा समय सान्दर्भिक पनि हुन्छ र यसैलाई चाहिँ वाचन गरौँ भन्ने लागेर। स्कुल कहिल्यै नगएकी मेरी आमा, स्कुल कहिल्यै नगएकी मेरी आमा संसारकै सबैभन्दा ठुली डाक्टर हुन्। न कलम समाइन् न त किताब नै देखिन्, न कलम समाइन् न किताब नै देखिन्, सानो आँसुमा पनि पीडा छुट्याउन सक्ने, त्यसैले उनी कापी कलम नबोकी डाक्टर हुन्। म रोएँ भने निन्द्राले हो कि भोकले हो, म रोएँ भने निन्द्राले हो कि भोकले हो, बा कुनै नदेखिने दुखाइले पो हो कि, थाहा पाइहाल्ने र उपचारमा लागिहाल्ने बानी, त्यसैले त उनी मनोवैज्ञानिक डाक्टर हुन्। खुट्टा काटेर होस् या हात भाँचेर रुँदै आएका बेला, खुट्टा काटेर होस् या हात भाँचेर रुँदै आएका बेला, कति पनि नडगमगाई तितेपाती लगाई उपचार गर्ने, आफ्नो गुन्यु च्यातेर मलमपट्टि गर्ने मेरी आमा, त्यसैले त उनी सर्जिकल डाक्टर हुन्। सन्तोषको मलम, ममताको ओखती, मेरो साससँगै धड्किरहने अनि खुसीसँगै हाँस्ने, स्कुलको पढाइले सिकाउन नसकेका कुरा, स्कुलको पढाइले सिकाउन नसकेका कुरा उनले माया र त्यागबाट सिकाइन्, उनले माया र त्यागबाट सिकाइन्। त्यसैले त आज पनि आमाको यो दृश्य अदृश्य उपचारले म यहाँ उभिएर बोल्न पाएको छु अनि सधैँ भनिरहन्छु, व्यवहारले पढाएकी मेरी आमा मेरो जीवनको पहिलो र अन्तिम डाक्टर हुन्। बिना झर्को फर्को परिस्थिति प्रतिकूलमा अनुकूलताको आभास अनुभूत गर्दै निरन्तर आफ्नो भारी जिम्मेवारी सम्हाल्दै दुधे शिशुलाई नौजवान बनाउन सफल साँच्चै मेरी आमा साँच्चै मेरी आमा डाक्टर हुन्। धन्यवाद।